यो सन्धि हामी खारेज गर्छौँ र नेपाल ग्रेटर नेपालको अवधारणा सार्वजनिक गर्छौँ। गैर कानुनी छ, अवैधानिक छ सुगौली सन्धि। सुगौली सन्धिको बलमा आज भारतले चाहिँ नेपालको भूभागलाई हस्तक्षेप गर्न मिल्छ? अनि पालना गर्नु पर्दैन नियम, बोल्न सक्ने ल्याकेत छैन। हामी नरेन्द्र मोदी आऊ फेस टु फेस वार्ता गर्छु भन्नु पर्यो नि। चिनको गलान घाँटीको युद्ध पश्चात चाइनासँग अन the spot वार्ता गर्ने भारतले, मैले भने नि यिनीहरू गुलाम हुन्, यिनीहरू दास हुन्, यिनीहरू मृत्युसँग डराउँछन्, यिनीहरू कायर हुन्, यिनीहरू स्वार्थी हुन्, यिनीहरू लोभी हुन्, यिनीहरू पापी हुन्।
हो नि त।
यिनीहरूले देशको बारेमा सोच्दैनन्, यिनीहरूले जनताको बारेमा सोच्दैनन्, यिनीहरूले राष्ट्रियताका बारेमा सोच्दैनन्। यदि सोच्थे भने यो देश नियोगहरूको एन्सर अहिलेसम्म दिएको छैन। लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा बहस गरौँ, छलफल गरौँ भन्दाखेरि अहिलेसम्म प्रतिक्रिया नदिइसकेपछि कसरी जासुस र चाहिँ सेनालाई चाहिँ दर्जानी चिन्ह दिन सकिन्छ भने राष्ट्रियता बेचेको ठहरिँदैन।
त्यसो भए भारतीय सेनापति नेपाल विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपालको वर्तमान नेतृत्वमा देखिएका उतार चढावदेखि लिएर वर्तमान अवस्थामा बाह्य शक्तिको चलखेल ह्वात्तै बढिरहेको बेला अबको अवस्थामा नेपालको नेतृत्व कहाँ जाँदैछ त? कहीँ कतै हाम्रो नेतृत्व चुकेको खण्डमा देशले साँच्चीकै ठुलो दुर्दशा बेहोर्नु त पर्ने छैन। यावत विषयमा केन्द्रित हुनेछौँ। भारतीय सेनापतिको नेपाल आगमनदेखि लिएर रका प्रमुख सामन्त कुमार गोयलको भेटवार्ताको विषयमा आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बीचमा विद्यार्थी युवा हेमराज थापा हुनुहुन्छ। उत्पन्न भइरहेको छ, बाह्य शक्तिको चलखेल खुल्लम रूपमा भइरहेको छ। रका प्रमुख नेपाल आगमन सँगसँगै अब भारतीय सेनापति मनोज मुकुन्द नेपाल आउने कार्यक्रम भएको छ। महारथीको जुन दर्जनी चिन्ह उहाँलाई दिँदैछ।
दर्जानी चिन्ह लिन
देशको अवस्थालाई कसरी हेर्नुहुन्छ यति बेला?
होइन, यो पहिलो कुरा त हामीले अरूलाई दोष दिनुभन्दा हाम्रा कमजोरीहरू के हुन् भनेर खोज्नु पर्यो कि। यो नेकपा भन्ने जुन पार्टी छ र यो पार्टी अथवा नेकपा मात्रै होइन, अरू चलनचल्तीका पार्टीहरू पनि यिनीहरू यो देशको डेभलपमेन्ट र विकासका लागि निर्माण भएका र जन्मिएका पार्टी होइनन् भन्दाखेरि अब अतिशयोक्ति हुँदैन क्या।
त्यसो भए विकास र समृद्धिको बाधक भनेको अहिलेको पार्टी हो।
विकास, समृद्धि, राष्ट्रियता, नेसनका बाधक भनेका यी पार्टी र यी दलका नेताहरू भए के, जसले खुलम खुल्ला हस्तक्षेपलाई, खुलम खुल्ला विदेशी हस्तक्षेपलाई, जासुसी संस्थाका प्रमुखलाई तपाईँको चाहिने लिपुलेख लिम्पिया जुन नेपालको सिमाना छ त्यो सिमानामा परेड खेल्ने सेनाका प्रमुखहरूलाई चाहिँ welcome गरिरहेका छन् र आफू चाहिँ राजनैतिक खिचातानीमा लडिरहेका छन्। त्यसकारण यो पार्टी देशको विकास, समृद्धि, सुशासन, राष्ट्रियता, भौगोलिक अखण्डताका लागि निर्माण नभएको हुनाले यिनीहरूबाट यस्तो किसिमको तरङ्गित हुनुपर्ने, यो गतिविधि गयो अब त देश डुबिहाल्छ कि भन्ने तरिकाले सोच्न आवश्यक छैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीले दूत पठाउँछु भनेको त रका प्रमुखलाई पो पठाउनु भयो भन्नुभयो।
ए प्रधानमन्त्री हुन् कि भेडी गोठालो हुन् अरे के अरे त हाम्रो खड्ग ओली दूत को आउँदैछ भन्ने कुरा थाहा हुँदैन, ढाँट्नी छल्नी जनतालाई झुटो बोल्ने।
कुटनीतिमा ढाँटिँदो रहेछ।
नेपालको प्रधानमन्त्री भनेको तपाईँको चाहिने सामान्य चाहिँ एउटा गाउँको क नपढेको मान्छे हो। लिपुलेख लिम्पियाधुरा र कालापानीको ज्वलन्त उदाहरण अथवा त्यो आन्दोलन चर्किरहेका बेला, राष्ट्रियता उग्र रूपमा अगाडि बढिरहेको बेला एकजना त्यो सिमाना मिचिरहेका तपाईँको चाहिँ नस्लवादी प्रधानमन्त्रीले को मान्छे पठाउँदैछ भन्ने कुरा थाहा नपाउने कस्तो प्रधानमन्त्री हुन् र तिनका सल्लाहकार कस्ता हुन्? किन तिनीहरूले तलब खाइरहेका छन्? आत्महत्या गर न झुन्डिएर। जब विदेशबाट को आउँदैछ भन्ने थाहा नपाउने पनि देशको प्रधानमन्त्री हुन्छ, अनि ती राजनीतिक सल्लाहकारहरूको काम के हो?
त्यसो भए जनतालाई प्रधानमन्त्रीले ढाँट्नु भयो अथवा प्रधानमन्त्री स्वयं नै झुक्किनु भयो?
तपाईँ हामीले किन कर तिरेको?
झुक्काइयो।
केपी ओली राष्ट्रवादी छँदै थिएनन्। केपी ओलीले सत्य कहिल्यै बोलेकै छैनन्।
तर राष्ट्रियता सानो ठुलो हुँदैन भनेर अडिक राख्ने नेता हुन् भनेर भनिन्छ है यो कुरा।
त कहाँ गयो त आज राष्ट्रवाद? सुमन्त कुमार गोयल आएको दोस्रो दिन जब त्यो शुभकामना सन्देशमा नेपालको नक्सा छापियो, कहाँ गयो त्यो चुच्चो? लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतीय सेनाले परेड खोल्दा किन मौन छन् खड्ग ओली? रातिको 12 बजे एकजना जासुसलाई चाहिँ बालुवाटारमा रातो कार्पेट ओछ्याएर नेपाली जनताले तिरेको करबाट खाना खुवाउन के कुराले चाहिँ प्रोत्साहन गर्यो केपी ओलीलाई? अध्ययन छैन, नलेज छैन। देशको प्रधानमन्त्री बन्नु भनेको चाहिँ हलो जोत्नु हो, आफ्नो बारीमा म जुन मन लाग्यो त्यसरी हलो जोत्छु भन्नु हो। अनि भारतीय मिडियाहरूले के बोले त्यसपछि? सुमन्त कुमार गोयल नेपाल आएर फर्किएपछि त्यसपछि तपाईँको चाहिँ नेपालको प्रधानमन्त्रीले शुभकामना सन्देशमा चुच्चे नक्सा गायब गरेपछि नेपालकी नक्साबाजीका धाक धजिया उड गई, नेपाल पछि हट गया भनेर अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीको कार्यालयबाट प्रेस विज्ञप्ति रिलिज गर्नु पर्दैन, यो भएको छैन भन्नु पर्दैन, स्पष्टीकरण दिनु पर्दैन।
यस्तो पनि प्रधानमन्त्री हुन्छन्?
होइन,
राष्ट्रियता जोगाउन नसक्ने प्रधानमन्त्री हुन्छ?
खुफिया एजेन्सीका प्रमुखसम्म खुल्लम खुल्ला नेपालका सार्वभौम सत्ता सम्पन्न देशका प्रधानमन्त्रीले त्यसरी भेट्नु भनेको त यो त लज्जाको विषय होइन जनताको लागि।
हैसियत र लेभलै मिल्दैन के सुमन्त कुमार गोयलसँग प्रोटोकलै मिल्दैन।
प्रोटोकलै मिलेन।
यो भनेको गुलाम, लम्पसारवाद, भक्ति भावको चरम पराकाष्ठा हो। आज सुमन्त कुमार गोयलसँग मात्रै भेटे केपी ओलीले। यदि केपी ओलीले सत्ता बचाउनका लागि भोलि कुनै दिन नरेन्द्र मोदीको खुट्टामा दर्शन गरेर खुट्टाको पानी खायो भने पनि आश्चर्य मान्नुपर्ने आवश्यकता छैन, किनकि यिनको राष्ट्रवादको मुकुण्ड उत्रिसकेको छ। यिनको राष्ट्रवादलाई आज सुमन्त कुमार गोयलले बलात्कार गरिसकेका छन्। केपी ओलीको राष्ट्रवाद स्खलित मनोविज्ञानमा भइसक्यो। महाकाली सन्धिको मूल्य कति थियो? केपी ओलीले नैतिक प्रश्नको उत्तर दिन आवश्यक छ।
अरबौँ आउँछ महाकाली सन्धि भएपछि त भन्नु केपी ओली हुन्।
जनताको कठघरामा उभिएर भोलि कुनै दिन केपी ओलीको अपराधको फैसला हुनेछ। त्यो फैसलाले केपी ओलीलाई मृत्युदण्डको व्यवस्था गर्नेछ। बुढी गण्डकीको नगर्भ खाँदाखेरि छानबिन गर्नुपर्छ कि पर्दैन? महाकाली सन्धिका बेनिफिट फाइदाहरू के हुन्, महाकाली सन्धिका घाटाहरू के हुन्, आज भन्नु पर्दैन? केपी ओली कुन दिन राष्ट्रवादी थिए? लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतीय सेनाले परेड खेल्दै गर्दा रातिको 12 बजे 9 बजेदेखि 12 बजेसम्म बालुवाटार, जनताले तिरेको करबाट जीवित रहेको बालुवाटारमा एकजना जासुसी खुफिया एजेन्सीको प्रमुखलाई चाहिँ रातो कार्पेट बिछ्याइन्छ भने केपी ओलीलाई तपाईँ र मैले नेपालको प्रधानमन्त्री मान्नुपर्ने? केपी ओली भनेको रको नेपालको प्रतिनिधि हुन्। केपी ओली नरेन्द्र मोदीको भाइ, भारतको गुलाम, भारतको दास हुन् केपी ओली भनेको। त्यसकारण तपाईँ केपी ओलीलाई राष्ट्रवादी नभनिदिनु होला।
त्यसो भए रका प्रमुखसँग नेपालका प्रधानमन्त्रीले भेटिसकेपछि के के वार्तालाप भयो, के के कुरा भयो, के के एजेन्डामा डिस्कसन भयो, त्यो खुल्न पाउनुपर्छ कि पर्दैन अथवा जनताले बुझ्न पाउनुपर्छ कि पर्दैन?
खुलाउनु पर्यो, सकेन पर्छ, खुलाउनु पर्यो, देखाउनु पर्यो नि के कुरा भएको थियो रातिको 12 बजे, के कुरामा सहमति भएको थियो। सुमन्त कुमार गोयललाई भेटिसकेपछि, त्यो जासुसलाई भेटिसकेपछि अर्को जासुसले के कुरामा छलफल भएको थियो, जनताको कठघरामा उभिएर स्पष्टीकरण दिनुपर्छ। मलाई चाहिँ थाहा थिएन, मलाई थाहा भएन, दूत पठाउँछु भन्यो, जासुसलाई पठाएछ भनेर चाहिँ त्यस्ता किसिमका गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ प्रधानमन्त्रीले? के प्रधानमन्त्री हो कि उहाँ के हो? देशको प्रधानमन्त्री, देशको सार्वभौम सत्ता, देशको राष्ट्रियता, देशको नेसन, देशको विरासत धानिरहेको मान्छेले ढाँट्न मिल्ने, छल्न मिल्ने, जे पनि गर्न मिल्छ? लाज लाग्दैन? खड्गौलीमा इमान्दारिता छैन, पोलिटिकल स्ट्यान्डर्ड छैन। हिजो नाकाबन्दीका बेला चाहिँ बरु साइकल चढाउँछु, भारतको अगाडि झुक्दैन भन्ने मान्छेले आज चाहिँ सुमन्त कुमार गोयल बालुवाटारभित्र बसेर केन्चटमा पेस्तुल तेर्साइसकेपछि रातारात लिपुलेख लिम्पियाधुरा र कालापानी छाड्ने सहमतिमा लाछाप ठोकेका छन् यिनले। यी गद्दारलाई एक दिन तपाईँ हामी युवाहरूको कठघरामा उभ्याउनु पर्ने आवश्यक छ।
ब्ल्याकमेलिङ भएको हुन पनि सक्छ भन्ने कुरा पनि बाहिर आएको छ।
मृत्युसँग डराउने मान्छे कायर हो। केपी ओली कम्युनिस्ट होइनन्। केपी ओलीले झापा विद्रोह गरेको हुँ भन्दैनन्। केपी ओली म मर्छु तर देशका लागि लड्छु भन्ने हिजो किन भनेको? सत्ताको सिँढी प्रयोग गर्नका लागि थियो, सत्ता प्राप्तिका लागि थियो। एउटा चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी बेचेर कुर्सी साट्न लाज लाग्दैन खड्ग ओलीलाई, अर्को लेन्डुप दोर्जे बन्न लाज लाग्दैन। खबरदार खड्ग महाराज, यो सिक्किम होइन, यो नेपाल हो। हाम्रो वीर इतिहास छ। नेपालको हरेक युवा तपाईँको पक्षमा छैनन् आज, तपाईँको देश बेच्ने पक्षमा, सम्झौता गर्ने पक्षमा छैनन्। भारत होला, ठुलो होला, तर खड्ग ओलीको शब्द सापटे लिँदाखेरि उनले भनेका थिए हिजो, हामीलाई सही लागेको थियो त्यो बेला कि राष्ट्रियता सानो ठुलो हुँदैन, सत्यमेव जयते कि सिंहमेव जयते भन्दाखेरि यो मान्छे ठिकै हो जस्तो लागेको थियो आम युवालाई। तर हामीले त त्यति बेला भनेका थियौँ यो नक्कली हो। मैले बार बार भन्ने गर्छु, संसारमा केही यस्ता शासकहरू हुने गर्छन् जसले नक्कली राष्ट्रवादको कार्ड फ्याँकिरहेका छन्। त्यसको नाइके हिटलर जन्मिएका थिए भने आज नरेन्द्र मोदी, डोनाल्ड ट्रम्प र नेपालमा खड्ग ओली जन्मिरहेका छन्। अब तपाईँ हेर्नुहोला, नेपालको हरेक युवाले सिंहदरबार र बालुवाटारका यी देश बेचुवा लेन्डुप दोर्जेहरूलाई कठालो समातेर गलत्याउने दिन नजिक आउँदैछ।
अब अहिलेको अवस्थामा सामन्त कुमार गोयल रका प्रमुखको आगमन नेपाल भइसकेपछि, केपी ओलीसँग भेटवार्ता भइसकेपछि कतिपय विश्लेषक वर्गहरूले पनि यो आकलन गरेका छन् नि भारतले तत्कालीन समयमा सिक्किम खाँदा पनि भारतको चलखेल अथवा हस्तक्षेपको नीति यस्तै यस्तै थियो भनेर त्योसँग पनि तुलना गर्न भ्याएका छन्। यसलाई कतिको सान्दर्भिक मान्न मिल्छ?
खबरदार, हामी नरेन्द्र मोदी र उसको भारतसँग युद्ध लड्न तयार छौँ। यदि कसैले नेपाललाई नयाँ सिक्किम बनाउन खोज्दछ भने हाम्रो वीर इतिहास छ। नेपालमा 70 वर्षको उमेरमा युद्ध लडेर यो देश बचाइएको छ। 7 दिनसम्म बोकबोकै नाला पानी र काला पानीमा युद्ध लडेर यो देश बचाइएको छ।
तर इतिहासको गाथा गाएर मात्रै वर्तमान समयमा हामी रम्न सक्दैनौँ नि।
के नेपाली युवा होइन, हामी आज जीवित छौँ।
हामी आज लिभिङ छौँ, हामी बाँचिरहेका छौँ, हामी गर्जिन तयार छौँ। सोध्नुहोस् न, ल कमेन्ट गर्नुहोला युवाहरू, के नेपालको खड्ग ओलीले भारतलाई नेपाल बेच्दै गर्दा हामी मौन बस्नेछौँ? हाम्रो छातीमा भारतीय सिपाहीले, हाम्रो भूमिमा भारतीय सिपाहीले परेड खेल्दा नेपालको राष्ट्रिय झन्डा रातो र चन्द्र सूर्य झन्डा अङ्कित, जुन चन्द्र, जुन निशानी छाप अङ्कित चन्द्र र सूर्य झुकाएर यदि कसैले अर्को झन्डा ल्याउन खोज्दछ भने, कसैले आफ्नो निहित स्वार्थका लागि, कसैले आफ्नो प्रधानमन्त्री जो पद जोगाउनका लागि नेपाल बेच्ने घोषणा गर्दछ भने नेपालको हरेक युवा युद्ध लड्न तयार छन्। हाम्रो राष्ट्रियताभन्दा ठुलो, हाम्रो माटोभन्दा ठुलो, हाम्रो आमाभन्दा ठुलो, बुद्ध सगरमाथा र वीर इतिहासभन्दा ठुलो केपी ओली हुन सक्दैनन्। मेरो आग्रह छ केपी ओलीलाई, मैले सकिनँ, मैले भारतसँग झुकेँ, मैले मृत्युसँग डराएँ, म कायर भएँ, म नालायक भएँ, अब म बाँच्न सक्दिनँ भनेर खड्ग ओलीले भन्नु पर्यो। हामी छुट दिन्छौँ उनलाई। मध्यावधि निर्वाचनमा गइजाऊ, होइन भने यदि प्रचण्ड र माधव नेपाललाई पनि हाम्रो आग्रह छ, भीमराव र झलनाथ खनाललाई पनि हाम्रो आग्रह छ, देश बचाउने किन बचाउने, हिजोको वीर इतिहास तपाईँहरूले बचाउने किन बचाउने, जनयुद्धको छाप आज प्रचण्डमा छ कि छैन, यो कुरा उनले जान्न आवश्यक छ। कङ्ग्रेसलाई पनि हाम्रो आग्रह छ, हाम्रो आग्रह छ जनता समाजवादी पार्टीको नेताहरूलाई, यदि तपाईँ यो देशको छोरा हो, यदि तपाईँलाई यो देशको माया छ, यो देशको संविधानको माया छ, यो देशका हरेक नागरिकको माया छ भने खड्ग ओलीलाई सत्ताबाट च्युत गर्न आवश्यक छ। खड्ग ओलीले अब राजीनामा दिनुको विकल्प छैन। खड्ग ओलीले हिम्मत र साहस र नैतिकता र पोलिटिकल इमान्दारिता छ भने मैले सोमान्त कुमार गोयललाई भेट्नु मिस्टेक भयो, लिपुलेख लिम्पियाधुरा कालापानी बेच्नु मिस्टेक भयो, अनि त्यो यामयाम नरबाडे जसले नेपालमा नेपाली जनताहरूले लिपुलेख लिम्पियाधुरा र कालापानीको पक्षमा आन्दोलन गर्दै गर्दा यिनीहरू ड्रागनको उक्साहटमा लागेका छन्, यिनीहरू चाइनाको उक्साहटमा लागेका छन्, यो स्वविवेकको निर्णय होइन भनेर लिपुलेख लिम्पियाधुरा र कालापानीमा आज आफ्ना सिपाहीहरूलाई परेड खेल्न लगाउने यामयाम नरबाडेलाई बलभद्र कुँवर र भक्ति थापाको विरासत धानिरहेको नेपाली सेनाले कसरी स्यालुट हान्न सक्छ?
कसैको इसारामा नेपाल चलेको छ भनेर एमएमले भनेका थिए।
तपाईँ हामीले तिरेको करबाट तलब खाएका हाम्रा दाजुभाइहरूले कसरी लिपुलेख लिम्पियाधुरा र कालापानीमा अर्काको सेनाले परेड हान्ने सेनाको प्रमुखलाई रातो कार्पेट बिछ्याउन सक्छन्? कसरी शीतल निवासमा एमएम नरबाणेलाई welcome गर्न सकिन्छ? कसरी नेपालको बालुवाटारमा एमएम नरबाणेलाई welcome गर्न सकिन्छ?
जब जब केपी शर्मा ओली कमजोर भएको सत्तामा आफू महसुस गर्छन् तब तब उनले एउटा रणनीति सिर्जना गर्छन् अथवा बाह्य शक्तिको इसारामा अथवा त्यो शक्ति ल्याउनको लागि उनी बलवान हुनको लागि त्यो गरेका हुन्छन्।
केपी ओलीको सत्ताभन्दा ठुलो, केपी ओलीको सत्ता मोहभन्दा ठुलो, केपी ओलीको सनकभन्दा ठुलो, केपी ओलीको ज्यानभन्दा ठुलो हो यो देश। यो देशभन्दा ठुलो केपी ओलीको सत्ता मोह हुन सक्दैन, यो देशभन्दा ठुलो नेकपा हुन सक्दैन। यो देशका 3 करोड नागरिकको इमान्दारिता, राष्ट्रियता, नेसनलिस्टिक र सार्वभौम सत्ताभन्दा ठुलो केपी ओलीको कुर्सी हुन सक्दैन। यदि केपी ओलीमा इमान्दारिता छ भने मैले लिपुलेख लिम्पिया, मैले अघि पनि भने, लिपुलेख लिम्पियाधुरा र कालापानी बचाउन सकेन भनेर राजीनामा दिएर बालकोट बस्दा हुन्छ। होइन भने भोलि नेपाली जनताले होस्नी मुबारकको हालतमा पुगाइदिन्छन्, होइन भने नेपाली जनताले भोलि सद्दाम हुसेन र कर्णेल मोहम्मद गद्दाफी र राणा शासनको अवस्थामा केपी ओलीलाई पुगाइदिनेछन्। हामीले भनिसकेका छौँ हर बार। अहिले कोरोनाले गर्दा धेरै युवाहरू सडकमा आउन नसकेका होलान्, तर प्रधानमन्त्रीले दशहरा तिहारमा गर्ने सम्बोधनका तल आएका कमेन्टहरू एकचोटि तपाईँ पढ्नुहोला। नेपालको हरेक युवाले अब जाग्न आवश्यक छ, नेपालको हरेक युवाले अब सिपाही बन्न आवश्यक छ। हाम्रो राष्ट्रियता, यो देश बाँच्यो भने, यो देश रह्यो भने विकास भोलि पनि गरौँला। विकास भन्ने कुरा धेरै तपाईँको चाहिने 100, 200, 400 वर्ष लाग्ने कुरा होइन, तर यो देश 2, 3, 4, 5, 7, 8 हजार, 2000, 3000 वर्ष अगाडिदेखि बाँचेको देश हो, बचेको देश हो। यो देश केपी ओलीले बनाएन होलान्, प्रचण्डले बनाएन होलान्, शेरबहादुर देउवाहरूले बनाएन होलान्, तर हामी बनाउन सक्छौँ। तर यो देश बचाउन आवश्यक छ। त्यसकारण तपाईँले भन्नुभयो नि केपी ओली प्रपगान्डा गर्छन्, जब आफ्नो सत्ता डगमगाउँछ, जब आफ्नो कुर्सी डगमगाउँछ, मैले भने नि केपी ओली तिमीले धेरै बोल्यौ लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा भन्यो भने तिमीलाई लेन्डुपे बनाइदिन्छौँ, तिमीलाई तिम्रो बालुवाटारभित्र मृत फालिदिनेछौँ भनेर जब भारतले धम्की दियो तब केपी ओलीको हार मनोविज्ञान, केपी ओलीको नालायक मनोविज्ञान, केपी ओली कायर बनेर उनले सम्झौता गरेका छन्। मैले आफ्नो रेलको सनक देखाएर लिपुलेख लिम्पियाधुरा र कालापानी बेचेका छन्। र हाम्रो आग्रह छ, हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानीभन्दा त्यो ठुलो रेल हुन सक्दैन, हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानीभन्दा केपी ओलीको सत्ता र कुर्सी हुन सक्दैन।
हिजोको दिनमा भारत स्वतन्त्र भएको आजसम्म आइपुग्दा 100 वर्ष पनि पुगेको छैन। त्यो अवधिलाई हेर्दाखेरि कुनै पनि देश विदेशीको गुलाम नबनेको अथवा आफ्नो आफ्नो स्ट्यान्ड लिएको अथवा कुनै पनि विदेशी सार्वभौम सत्ता सम्पन्न देश
आफ्नो सार्वभौम सत्ता सम्हालेको यो कसैको दया र मायाले भएको होइन। त्यतिखेर मैले भने हाम्रा पुर्खाहरूले, हाम्रा त्यो बेलाका बच्चाहरू, त्यो बेलाका महिलाहरू, त्यो बेला बलभद्र कुँवरहरूले नालापानीको युद्धमा जनरल जिलेप्सीहरूसँग युद्ध लड्दाखेरि के गरेका थिए?
7 दिनसम्म उनको किल्लाभित्र आउने पानी काटिएको थियो र उनीहरूले त्यो किल्ला छोडेका थिएनन्। देउथलमा अङ्ग्रेजसँग लड्दाखेरि भक्ति थापा 70 वर्षका थिए, केपी ओलीभन्दा पाको उमेरका थिए, जसले लड्दा लड्दै आफ्नो छातीमा तोप थापेका थिए। त्यसरी यो देशलाई गुलामीको चुङ्गुलबाट बचाएका थिए। अङ्ग्रेजहरूको ब्रिटिस साम्राज्यको गुलामी सयौँ वर्ष 200 वर्षसम्म भारत बनेको थियो, तर नेपाल बनेको थिएन। यो कुरा नेपाली सेनाले बुझ्ने कि नबुझ्ने?
त्यसो भए मानार्थ महारथी दिनु,
यो कुरा नेपालको युवाले बुझ्ने कि नबुझ्ने? यो कुरा नेपालको राजनीतिज्ञले, नेपालको हर युवाले बुझ्ने कि नबुझ्ने?
त्यसो भए भारतीय सेनापतिलाई मानार्थ महारथीको दर्जा दिनु कतिको स्वाभाविक मान्न मिल्छ?
सुन्नुहोस्, नेपाल र भारत
भारतमा कुन मेसेज जाला, विश्वमा कुन मेसेज जाला?
भारत बीचको ऐतिहासिक सम्बन्ध छ। नेपाल र भारत बीचका आफ्ना खाले पारस्परिक सम्बन्धहरू छन्। नेपालको महारथीले पनि, नेपालको प्रधान सेनापतिले पनि भारतमा गएर दर्जानी चिन्ह लिनुहुन्छ, भारतको सेनापति अथवा त्यहाँको प्रमुखले पनि नेपाल आएर दर्जानी चिन्ह लिनुहुन्छ। तर मनोज मुकुन्द नरवाणेको केस के हो भने लिपुलेख, लिम्पियाधुरा र कालापानीमा उनकै मातहतमा रहेको सेनाले आज पनि परेड खेलिरहेको छ। के यो कुरा नेपालको युवा सहन सक्छन्? के यो कुरा तपाईँ जस्तो मिडियाकर्मीहरू सहन सक्नुहुन्छ? के यो कुरा हामी सहन सक्छौँ? नम्बर 1 कुरा। नम्बर 2 कुरा, लिपुलेख, लिम्पियाधुरा र कालापानीको पक्षमा आन्दोलन गर्दा जतिखेर नेपालको संसदहरू केपी ओली राष्ट्रवादी नहोलान्, प्रचण्ड नहोलान्, शेरबहादुर देउबा नहोलान्, तर केही संसदहरू त्यहाँभित्र पनि राष्ट्रवादी छन् नि। ती संसदहरूले निशानी छापको पक्षमा आफ्नो मत दर्ज गर्दै गर्दा तिनै एमएम नरवाणे हुन् जसले भनेका थिए चाइनाको उक्साहटमा आज नेपाल नक्साबाजी निकाल्दैछ, चाइनाको उक्साहटमा आज काठमाडौँका सहरमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको पक्षमा र भारतको विरुद्धमा आन्दोलन चर्किरहेको छ भनेर विवादास्पद अभिव्यक्ति दिने एमएम नरवाणेलाई चाहिँ नेपालको सेनाले, नेपालको वीर इतिहास बोकेको सेनाले, जसको कालखण्डमा 200 वर्षसम्म भारतको के अरे अङ्ग्रेजको गुलाम बनेको देशको सेनापति र कसैको पनि गुलाम नबनेको सेनाले चाहिँ गुलाम बनेको देशको सेनापतिलाई स्यालुट ठोक्न कसरी सक्छ? कसरी तपाईँ हामी जनताले, तपाईँ हामीले तिरेको करबाट एमएम नरवाणेलाई रेड कार्पेट ओछ्याइनेछ? कसरी नेपालको चाहिँ सम्मानित शीतल निवास र बालुवाटारमा उनले प्रवेश पाउनेछन्? हामी त्यो कुरा कदापि स्वीकार्न सक्दैनौँ। यो नेपालको सेनाले स्वीकार्न सक्दैन, यो नेपाल प्रहरीले स्वीकार्न सक्दैन, यो नेपालको हरेक स्वाभिमानी राष्ट्रभक्ति युवाले स्वीकार्न सक्दैन। यो कुरा एमएम नरवाणेले नेपालमा नमिठो स्वाद चाख्नेछन्। नेपालको युवाहरू जागिसकेका छन्, नेपालको युवाहरू बुझ्ने भइसकेका छन्। अब हिजोको जस्तो पञ्चायतकालीन जस्तो, हिजो 62-63 को अगाडिको जस्तो झुटो बोल्ने, ठग्ने, ढाँट्ने, छल्ने, सोसियल मिडिया नभएको, युवाहरूलाई चाहिँ बन्धकमा राखेको, तपाईँको चाहिँ चुनावमा के अरे भोट दिनुहोस् हामी तपाईँलाई रोजगारी दिउँला भनेर गलत ढाँट्ने जमाना अब छैन।
त्यसो भए मनोज मुकुन्द नरवाणेको भ्रमण रद्द हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ, त्यसलाई कसरी हेर्ने?
आउनु हुँदैन। मनोज मुकुन्द नरवाणेलाई नेपाल सरकारले स्पष्टीकरण सोधेर बोलाउनुपर्छ। तपाईँले कसरी भन्नुभएको थियो एमएम नरवाणेजी त्यो बेला कि जब हामी ऐतिहासिक चम्पारणमा भएको सुगौली सन्धि पश्चात काली नदीवारीका भूभागहरू नेपालका हुन् र त्यो हाम्रो भूभागमा तिमीले कसरी आफ्ना सेनाहरूलाई परेड खेलाइरहेका छौ, तिमीले कसरी भन्यौ कि एमएम नरवाणे हामी हाम्रो नक्सा निकाल्दै गर्दा नेपालको युवाहरूले स्वस्फूर्त रूपमा आन्दोलन गर्दै गर्दा चाइनाको उक्साहटमा कसरी भनेका थियौ भनेर केही स्पष्टीकरण सोध्न सक्ने ल्याकत र हिम्मत राख्दछ आज बालुवाटारले? राष्ट्रवादको जगमा उदय भएका, राष्ट्रवादको सिँढी प्रयोग गरेर सगरमाथाको उचाइ नापेका खड्ग ओलीलाई त्यो भन्ने ल्याकत र हिम्मत, प्रश्न सोध्ने हैसियत छ? हाम्रो प्रश्न छ, यदि यो प्रश्न सोध्न सक्दैनौ भने हामी खड्ग ओलीलाई पनि मान्दैनौँ, एमएम नरवाणेलाई पनि मान्दैनौँ।
भारतीय सेना प्रमुख नेपाल आइसकेपछि, नेपालका सेनापतिसँग भेटवार्ता गरिसकेपछि त्यस्तो कुनै सम्झौता हुने हो कि भन्ने आशंका गर्न सकिन्छ कि सकिँदैन?
होइन, हेर्नुहोस्, ठ्याक्कै टिपिकली यही हुन्छ भन्ने चाहिँ छैन, होइन, यस्तै हुन्छ त्यो म हाइपोथेटिकल कुराहरू, कपोकल्पित कुराहरू गर्न चाहिँ मन पराउँदिनँ। तर मेरो आग्रह केसँग हो भने वर्तमान हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद पश्चात केपी ओलीले बारम्बार आफ्नो सम्बन्धहरू सुधार्न चाहेको होइन, जुन कुराहरू राख्नुभयो नि, केपी ओलीले चाहिँ सम्बन्ध सुधार गर्न चाहेको र त्यो सम्बन्ध सुधारका लागि चाहिँ उनले आरएसएसदेखि रसम्म गुहारेको भन्ने कुरा सुनियो र त्यो सुनिसकेपछि त्यसको पछिल्लो कडीको रूपमा सोमन्त कुमार गोयल आउनुभयो, पीयूष गोयलले रेल दिनुभयो, लिपुलेख, लिम्पियाधुरा, कालापानीमा सामरिक महत्त्वका भवन बने, त्यो प्रक्रिया नै अगाडि बढेन, त्यो फिर्ता ल्याउने। त्यहाँ चाहिँ अहिले इन्डियन आर्मीहरू, भारतीय सेनाहरू परेड खेलिरहेका छन् र प्रधानमन्त्रीले चाहिँ तपाईँको राष्ट्रिय जुन पाठ्यक्रम छ, नयाँ पाठ्यक्रम, त्यो पाठ्यक्रममा चुच्चेसहितको नक्सा छापिएको थियो, त्यो वितरण नगर्नु भन्यो र त्यसको पछि चाहिँ शुभकामना दिँदाखेरि त्यहाँबाट चुच्चे नक्सा गायब गर्नु र कालान्तरमा आजभोलि चाहिँ त्यो प्रधानमन्त्रीले नरेन्द्र मोदीले दूत पठाउँछु भन्यो तर चाहिँ त्यहाँ त जासुस पठाएछ भन्ने यी सबै कुरा हेर्दाखेरि प्रधानमन्त्रीले लिपुलेख, लिम्पियाधुरा र कालापानी बेचिसकेको कुरा हो। र अर्को सेनापतिको भ्रमणको कुरा छ, यो पारस्परिक सम्बन्ध थियो। हामी चाहन्छौँ दुई देश नेपालका छिमेकीहरूसँगको सम्बन्ध नबिग्रियोस्, त्यहाँको राजनैतिक, आर्थिक, सांस्कृतिक कुनै पनि महत्त्वहरू नघटोस् भन्ने कुरा चाहिँ हामी चाहन्छौँ। तर यसो भन्दै गर्दा लामो समयदेखि दुई देशका प्रधान सेनापतिहरू एक अर्को ठाउँमा जाने र दर्जानी चिन्ह लिने, पदावी लिने भन्दै गर्दा जसले नेपाल र नेपालीलाई हेपेका थिए, जसले नेपालको जनतालाई चाहिँ अर्काको इसारामा चल्ने गुलाम बनेका थिए, जसले नेपालको सरकारमाथि प्रहार गरेका थिए, त्यो मान्छेलाई स्पष्टीकरण नसोधेर, प्रष्टीकरण नदिएर, क्षमा नमागेर कसरी चाहिँ नेपालमा चाहिँ हामी उनलाई महारथीको दर्जानी चिन्ह दिन सक्छौँ?
त्यसो भए महारथीको चिन्ह दिनु कदापि स्वीकार्य छैन।
दिनु हुँदैन। अहिले नेपाल भ्रमण पनि स्विट होइन। प्रधानमन्त्रीले भन्नु पर्यो, खड्ग ओलीले भन्नु पर्यो, आउने हो भने नरेन्द्र मोदी आऊ, फेस टु फेस वार्ता गर्छु भन्नु पर्यो नि।
किन सक्रिय रूपमा भारतको आगमन भइरहेको छ नेपालमा?
चीनको गलान घाँटीको युद्ध पश्चात चाइनासँग अन the spot वार्ता गर्ने भारतले नेपालको कूटनैतिक पत्रको जवाफ अहिलेसम्म दिएको छैन, नेपालका कूटनीतिक नियोगहरूको एन्सर अहिलेसम्म दिएको छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा बहस गरौँ, छलफल गरौँ भन्दाखेरि अहिलेसम्म प्रतिक्रिया नदिइसकेपछि कसरी जासुस र चाहिँ सेनालाई चाहिँ दर्जानी चिन्ह दिन सकिन्छ भने राष्ट्रियता बेचेको ठहरिँदैन?
त्यसो भए भारतीय सेनापति नेपाल आइसकेपछि कालापानी, लिपुलेख र लिम्पियाधुराको इस्यु सोल्भ हुन्छ, त्यही हो, नेपालले पाउँछ त्यो।
हुँदैन, हुँदैन। प्रधानमन्त्री, अहिलेको सरकार र अहिलेको कुनै पनि पार्टीले लेखेर राख्नुहोस्, यो कुराको समस्याको समाधान गर्न सक्दैनन्। यिनीहरूसँग त्यो गर्ने ल्याकत छैन, त्यो गर्ने हैसियत छैन, त्यो गर्ने क्षमतै छैन। यिनीहरू नरेन्द्र मोदीको खुट्टाको पानी खान तयार छन्, डराउँछन्, मृत्युदेखि डराउने कायरहरू हुन् यिनीहरू। र हाम्रो आग्रह के छ भने यदि तिमीहरूसँग इमान्दारिता र इथिक्स छ भने नेकपाभित्र केपी ओलीलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नुहोस्। केपी ओलीले राष्ट्रका लागि काम गर्न सकेनन्, त्यतिले पुग्दैन भने केपी ओलीले मध्यावधि निर्वाचनको घोषणा गर्नुहोस्। युवाहरू चुनाव लड्न तयार छन्। अब युवाहरू राष्ट्रियता बचाउनका लागि चुनाव लड्नुपर्छ। नेपालको हरेक युवाले यो देश बचाउनका लागि तपाईँ हामीले चुनाव लड्न आवश्यक छ। अब तपाईँ हाम्रो मालिक भनेको तपाईँ हामी हो। यो देशको लिपुलेख, लिम्पियाधुरा र कालापानी, यो देशको राष्ट्रियता कसैले बचाउन सक्छ भने तपाईँ म हामी सबैजना मिलेर बचाउन सक्छौँ। उही फिलिङ्स जबसम्म हुँदैन यो देशको राष्ट्रियता बस्दैन। मध्यावधि निर्वाचनमा जाउँ, चुनाव गरौँ, केपी ओली सत्ता हस्तान्तरण गर, कसरी वार्ता गर्नुपर्छ हामी गर्छौँ। भारतसँग वार्ता गर्ने कि कूटनीतिक नोट पठाउने कि अन्तर्राष्ट्रिय अदालतमा जाने कि अथवा हाम्रा 18 वर्षदेखि 22 वर्षका हरेक युवालाई सेनाको तालिम दिएर लिपुलेख, लिम्पियाधुरा र कालापानीमा जङ्गे पिलर बनेर उभिने थियो हामीले जानेका छौँ। हामीले पाकिस्तानको इतिहास पढेका छौँ, हामीले बङ्गलादेशको इतिहास पढेका छौँ, हामीले पढेका छौँ चिली, बोलिभिया, क्युबा, भेनेजुएला, अर्जेन्टिनाका इतिहासहरू, जसले अमेरिकी साम्राज्यवादलाई उसको भूमिमा प्रवेश गरेर धुलो चटाउँछन्। अमेरिकी साम्राज्यवादले त्यहाँ रौँसम्म हल्लाउन सक्दैन, पाकिस्तानको रौँसम्म हल्लाउन सक्दैन भने भारतले हामी नेपाली के कुरामा कमी? संसारका हरेक देश बनाउन सक्ने सामर्थ्य राख्छौँ। हामीसँग हाम्रो वीर इतिहास पनि छ, हामीसँग हाम्रा खुकुरीहरू छन्, त्यतिले नपुग्ला यो खुकुरी।
तर पनि वीरताको गाथा हामीले गाउँदैमा वर्तमान अवस्थालाई हेर्दाखेरि नेपालको नेतृत्वमा सिआइए र रको प्रभाव त वात्तै बढेको अवस्था हो नि त।
मैले भने नि यिनीहरू गुलाम हुन्, यिनीहरू दास हुन्, यिनीहरू मृत्युसँग डराउँछन्, यिनीहरू कायर हुन्, यिनीहरू स्वार्थी हुन्, यिनीहरू लोभी हुन्, यिनीहरू पापी हुन्। यिनीहरूले देशको बारेमा सोच्दैनन्, यिनीहरूले जनताको बारेमा सोच्दैनन्, यिनीहरूले राष्ट्रियताका बारेमा सोच्दैनन्। यदि सोच्थे भने यो देश बनिसक्थ्यो। जापान डेभलपमेन्ट भयो, हिरोसिमा र नागासाकीले थिलथिलो बनेको दोस्रो विश्वयुद्धले फिनिस्ड भएको सुतेको जापान र जर्मनी संसारका जिओ कन्ट्रीमा पढ्न सक्छन् भने के नेपाल अलिकता पनि यति पनि विकसित हुन सक्दैन थियो? मलेसिया 1990 भन्दा पछि डेभलप भएको कन्ट्री, 1980 भन्दा पछि डेभलप भएका कोरियाहरू, सिङ्गापुरहरू, स्विजरल्यान्डहरू स्याङदेवा पिङले 1980 पछि चाहिँ तपाईँको चाहिँ सांस्कृतिक क्रान्तिलाई रिमुभ गर्दै पुँजीवादी क्रान्तिलाई अगाडि बढाउँदा आज कहाँ पुगेका छन् भने यो देश 2007 सालमा राणाबाट मुक्त भयो। आजसम्म के हेरेर बसे यी नेताहरूले? हिमाल छ, पहाड छ, तराई छ, जडीबुटी छन्, प्राकृतिक स्रोत साधन छ, मेहनती नेपाली युवाहरू छन्, तर पनि यो देश बन्नु हुँदैन। यही देशमा भ्रष्टाचार हुने, यही देशमा चाहिँ तपाईँको चाहिँ प्रहार हुने, यस्तो पनि हुन्छ।
तर भारतको भूमिका वात्तै बढेको छ नेपालमा, सेनापति खुल्लम खुल्ला आउँछन्, त्योभन्दा विशेष रूपमा रका प्रमुख आउँछन्।
त्यो भारतको भूमिका बढेको छ, बढायो कसले? बढायो कसले? केपी ओलीले बढायो, प्रचण्डले बढायो, शेरबहादुर देउवाहरूले बढायो, उनीहरूले इन्भाइट गरे।
तर प्रचण्डको भूमिका त न्यून देखिन्छ नि त यो अवस्थामा।
प्रचण्ड जनयुद्ध लडेको नेता होइनन्, उनले बोल्नु पर्दैन गलत भइरहेको छ, नेकपाको अध्यक्ष होइनन्, ताल पर्यो भने उनले केपी ओलीलाई हटाउन सक्नु पर्दैन, निर्णय लिन सक्नु पर्दैन प्रचण्डले, पुष्पकमल दाहालले।
तर केपी ओलीको सामनेमा उनी निरीह भएका छन्।
हो, मैले के भने अब प्रचण्डसँग हाम्रो लडाइँ नै रहेन, हाम्रो लडाइँ सिधा केपी ओलीसँग हो र अर्को भारतसँग हुन्छ। केपी ओलीले सत्ता छोडिदिनु पर्यो। मैले सकिनँ लिपुलेख, लिम्पियाधुरा र कालापानी बचाउन, राष्ट्रियता बचाउन, मैले सकिनँ नेपालको अर्थतन्त्रलाई डेभलप गर्न, मैले चुनावी घोषणापत्रमा जे जे भनेको थियो त्यो गर्न सकिनँ। राजनीतिक इमान्दारिता र दूरदर्शिता देखाउ खड्ग ओली, होइन भने युवाले सत्ता च्युत गर्नु पर्यो भने तिमीलाई माइतीघर मण्डलामा दशौं लाख जनतालाई चाहिँ साँची राखेर त्यहाँ अदालत निर्माण गरेर कारबाही गरिन्छ। त्यसपछि युवाहरूले जब जनताको सेवक बनेर सिंहदरबार र बालुवाटार कब्जा गर्छन् अनि हामी वार्ता गर्छौँ।
के कारणले एमसिसी ल्याउन खोजेको अमेरिका तिमी? यो मेरो देश हो, यो हाम्रो देश हो, हाम्रो देश हामी आफै बनाउँछौँ। यो लिपुलेख लिम्पियाधुरा र कालापानी ऐतिहासिक सुगौली सन्धिमार्फत भएको हो। ताल पर्यो भने भारतले धेरै न्यु खोज्यो भने सुगौली सन्धि भारतसँग भएको होइन। तपाईँलाई पनि याद होला, नेपालका हरेक युवाले जान्न आवश्यक छ। 1800मा सुगौली सन्धि कोसँग भएको हो? ब्रिटिससँग भएको, इस्ट इन्डिया कम्पनीसँग भएको, भारतसँग भएको होइन। यो सन्धि हामी खारेज गर्छौँ र नेपाल ग्रेटर नेपालको अवधारणा सार्वजनिक गर्छौँ। गैर कानुनी छ, अवैधानिक छ सुगौली सन्धि। सुगौली सन्धिको बलमा आज भारतले चाहिँ नेपालको भूभागलाई हस्तक्षेप गर्न मिल्छ? अनि पालना गर्नु पर्दैन नियम, बोल्न सक्ने ल्याकेत छैन। हामीले भनेका छौँ हर घडी हामीलाई सत्ता हस्तान्तरण गर्नु युवालाई, हामी मर्न तयार छौँ। हामी छातीमा युवा, नेपालको हरेक सेना, नेपालको हरेक युवालाई पछाडि उभाएर फ्रन्ट लाइनमा हामी उभिन तयार छौँ। तर नेपालको भूमि हामी फिर्ता लिएर देखाउँछौँ। नेपालको वार्ता कसरी गर्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा कसरी गइजानुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
हस् हेमराजजी, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
सबैजना जुटौँ, सबैजना लागौँ, सबैजना बनाउँ। यो देश हाम्रो हो, यो देश हामी बनाउनुपर्छ। A wonderful tomorrow is waiting for us, we have a believe. हामी त्यो सुन्दर बिहानी प्राप्त गर्नेछौँ। त्यो दिन धेरै टाढा छैन, मात्र तपाईँ हाम्रो पोजिटिभनेसको आवश्यकता छ। हामी हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्यागेर हाम्रो मनको तराजुमा आफूलाई तौरेर हामी सही छौँ कि गलत छौँ भन्ने छुट्याएर यो देशको विकास, यो देशको समृद्धि, यो देशको सुशासन र तपाईँ हाम्रो सुन्दर भविष्यका लागि, तपाईँ हाम्रो गोल्डन फ्युचरका लागि सबैजना एक भयौँ भने यो धरतीको स्वर्ग, यो स्वर्गको टुक्रा यो धरतीमा कहीँ छ भने त्यो नेपाल हो। त्यो आफैमा सुन्दर छ र यसलाई हामी सुन्दर बनाउन सक्छौँ। सबैजना एकजुट हौँ। धन्यवाद, नमस्कार।